फुल्दा मन यो तिम्रो, तिम्रो मन। व पासा नाप नाप गुलि बांलाक भिडियो काइबी दु। मवः छु या। कालिन्चोक 1, कुरी, दोलखा, अप्पर कुरी। जिं न्हाचः बियागु नि छन्त चस्मा।
चस्मा मब्यू नि।
न्हाचः बियां मब्यू नि दाइ।
मोबाइल।
गन वने हो? धुम्ला स्वये खनी, अब वाया वइथें। अब हामी अप्पर कुरीबाट कुरीतर्फ लागिरहेका छौँ। अब आजको मौसमले हामीलाई साथ दिन्छ या के गर्छ, त्यो त केही समयपछि भन्नेछौँ। अहिले चाहिँ हामी कालिन्चोकतर्फ अप्पर कुरीबाट। भाइ, कहाँ गएर आएको? माथि। कालिन्चोक? कुरी? ऊ माथि? ल। ल हेर्नुहोस्, कुरीको चुरीफुरी अहिले हामी अहिलेसम्म यो दृश्य देखिरहेका छौँ। केही समयपछि यो झ्याप्प छोप्न सक्छ। हेलो भैरवनाथ, छ गन वना वयो? एकचोटि पोज दिउँ न, फेरि एकचोटि पोज दिउँ न, पोज दिउँ न, पोज, पोज दिउँ न, पोज। ल, अब यो यही बाटो हिँड्नुपर्छ हामी। हिँड्ने बाटो यही हो है। अब यसलाई कसरी वर्णन गर्ने, शब्दहरूमा शब्दै हुँदैन प्रकृतिको अगाडि। कि भिड छ, भिड। यो अब भिडहरूमा गुराँस फुल्दा भन्ने गीत होस् या सैलुङ्गेको। ल हेर्नुहोस्, अब हामी यस्तो भिडमा हिँडिरहेछौँ कि यो दुईतिरको बाटो कसरी देखाउने? अगाडि देखाउँदा पछाडि छुट्छ, पछाडि जाँदा अगाडि छुट्छ। तर हामी दुईतिर बाटो जोड्नु खोज्छौँ। हिँड्ने बाटो। हट। ल, ल है, अब यहाँबाट के देखिन्छ तपाईँहरू आफै हेर्नुहोस्। के देख्यो, के देख्यो, के देख्यो, के देख्यो? ल, केही देखेन। थन खिचा छम्ह ख्वयाच्वन, खिचा प्रेमी झी सुं दुसा उद्धार यायेमाली खः ला। झी नासिर खान दाइ, थन खिचा छम्ह ख्वयाच्वन, छु याये का? लँय् वय्‌लं ह्युं स्वये मलं का छु याये। ह्युंया पुसा तक नं स्वये मखं।
कालिन्चोक थन वयेगु लँ दु धया छं स्यू कि मस्यू?
गो, कालिन्चोक छकः तसकं न्हापां वयागु मचाबलय् गन वयागु धया ल्वःमन। धाये धाये मज्यू। कालिन्चोक वयागु ला यक्व मदुनि। थ्व केबल कार तये न्ह्यः वयागु। आः केबल कार तसांनिसें तसकं हे व्यापारिक केन्द्र जुल का का। तसकं हे मनूत यक्व दत का।
छेखा त यको दत का। का थन थेना गन कालिन्चोक थियो नि। कालिन्चोक अझ हो। का स्वयादिसँ। कालिन्चोक हुकन का। बाँकी नै छ। का, सम्भवतः कालिन्चोक वनेगु अन्तिम घुम्ती का नि थ्व चाहिँ। आः थ्व घुम्ती पार यात कि सिधा थाहां वंसा गाइ का। कालिन्चोक धाःगु हुँ टुप्पाय् का। का, केबुल कार नं कालिन्चोकया ल्वखाय् तक हे वयाच्वंगु खनिसा का। व ह्याउँगु ह्याउँगु छेँखा चाहिँ केबुल कार का। अब चाहिँ कालिन्चोक आउनु पनि केही गाह्रो भएन। कालिन्चोक केबुल कार कालिन्चोक पहराको मुखैमा आएर बनेको रहेछ। अघिसम्म कुरीको चुरीफुरी अब बादलले झ्याम्म छोपिदिन लागेको छ, हेर्नु है। अब कुरी, ऊ त्यो रातो चाहिँ कुरीको cable car station, Kalinchowk cable car station. त्यो के हो त? हिमनदी हो त? होइन नि। हामी हिउँको बिउ खोज्दैछौँ। ल, भेट्यो, भेट्यो, भेट्यो। हिउँ ए दु खनी का, थन सिला चाहिँ का। हिउँ दु का, झ्याम्मै झ्याम्मै छ ल। हिउँ छ है, हिउँ छ। जिल्ला।
हिउँको बिउ बाँकी छ।
क्यामेरा सिधा यसले। कालिन्चोकको हिउँ। ल, कालिन्चोकको हिउँ। Okay, thank you. सानो गाह्रो भयो। ल। यो सम्भवतः सायद यो कालिन्चोक भगवती दर्शन पैदल जानु पनि वान वे, एकतर्फी बाटोको व्यवस्था गरे जस्तो छ। यहाँबाट जाने, उताबाट आउने। ल, अब हामी के कालिन्चोक जाने बाटो एकतर्फी रहेछ, आउने र जाने फरक फरक। अब हामी पहरालाई दाहिने पारेर अघि बढ्छौँ। अब यहाँको मौसम अब केही समयपछि नै यो कुरीको चुरीफुरी झ्याप्पै छोपिँदैछ। हेर्नु, त्यहाँ बादलका युद्धगणहरू कालिन्चोकको कुरी गाउँलाई आक्रमण गर्न अघि बढिरहेको छ। हेर्नुहोस्, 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 अब यो केही समयपछि झ्याप्प छेप्छ। अब हामी जानै पर्यो, नियम अनुसार एकतर्फी बाटो जाँदैछौँ हामी। हनी हन्टरको दृश्यभन्दा पृथक छैन। हेर्नुहोस् यहाँ कालिन्चोक क्रस the tower, यहाँबाट यसरी मान्छेहरू एउटा भिरबाट अर्को भिरमा फलामे साङ्गोबाट गइरहेको छ।
त्यो झोलामा राख्ने त फाल्दैछ। त्यो राख्नु तपाईँको झोलामा।
हामी पनि केही समयपछि यही क्रस ब्रिज, यो चाहिँ क्रस ब्रिजै बना जस्तो बनाएको छ यहाँ पनि। यसबाट क्रस गर्नेछौँ। र यो पहरा चाहिँ यस्तो छ कालिन्चोक। यहाँबाट यसरी, अब यो यसरी गइरहेको छ पहरा। झी वने फइ ला? वनेगु ला? अनि वंसा। जय गणेशाय नमः। कालिन्चोक भगवतीको प्रवेशद्वार, अन्तिम प्रवेशद्वार मुखैमा रहेको छ। जय गणेश। र सँगै अर्को रहेको छ माता भगवती। अब हामी यस अन्त त्रिशूल चढाउने परम्परा चाहिँ एकदमै बढेछ जहाँ पनि। अब हामी यहाँबाट सारा रा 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 रा। ल, अघि हामीले, ल, यो चाहिँ सबैभन्दा कालिन्चोक भगवतीमा चढाइएको सम्भवतः सबैभन्दा ठुलो घन्टा। ल यही हो कालिन्चोक भगवतीको यो। अब हाम्रो 4%बाट अब अगाडि बढ्छौँ यसरी। जय कालिन्चोक भगवती माता, सकल विश्वमा शान्ति छाओस्, सकल प्राणीमा सुख अनुभूति होस्, सबैको दुःख निवारण होस्, सबैले सधैँ सधैँ शक्तिको आराधना गर्न सकिरहन्, यही हो। हामी अब यहाँबाट पनि अघि बढ्नुपर्ने अवस्था आइसक्यो। कालिन्चोक भगवती यो त्रिशूलै त्रिशूल रहेको पछाडि छ। एउटा नवीन वस्तु यहाँ त्रिशूल मात्र चढेको छैन, त्रिशूलसँगै तरवार पनि चढाइरहेको छ। हेर्नुहोस्, यो धेरै ठाउँमा नदेखिने एउटा विषयवस्तु यो पनि हो। यहाँ त्रिशूल सँगसँगै तरवार पनि चढेको छ। ल यहाँबाट अब यसरी यो त्रिशूल र तरवारको कम्बिनेसन के हुनसक्छ हामी बुझ्दै जाउँ, खोज्दै जाउँ, पढ्दै जाउँ। जय कालिन्चोक भगवती। ल यहाँ कालिन्चोक भगवतीको यहाँ पहरामा यसरी काठ हालेर धेरै सक्लो ठाउँ बनाइसकेको रहेछ। पहिले त यस्तो थिएन, अहिले चाहिँ धेरै बनेछ है। कालिन्चोकमा धेरै ठाउँ बनेछ, धेरै। यहाँ पानी पनि पहिला पूजा गर्ने मूर्ति गणेश। ल यहाँ मन्दिर दोलखा। अहिले तपाईँ 3842 मिटरको उचाइमा हुनुहुन्छ। Are you Kalinchowk Bhagwati मन्दिर दोलखा। तपाईँ अहिले 3842 मिटरको उचाइमा हुनुहुन्छ।
कपाल मिलेको त्यस्तै खिच्नु नि।
ल अहिले हामी 3842 मिटरको उचाइमा रहेको श्री कालिन्चोक भगवती मन्दिरको दर्शनको क्रममा छौँ है। आज चैत महिनाको 24 गते यहाँ कालिन्चोक मन्दिरको पृष्ठभूमि पहिलाभन्दा धेरै फेरिसकेको छ। पहिला यहाँ पहरा मात्र थियो, अहिले यहाँ यसरी काठहरू हालेर निकै ठुलो ऊ बनाइसकेको रहेछ। ल
गङ्गा दिदी सिंहले एउटा बाबा र गङ्गा दिदीलाई, बाबा र गङ्गा दिदी खिचिहाल्छ।
यहाँ हेर्नु, यो सबै पछि थपेर फरक बनाएको स्थान हो यो। ल कालिन्चोक भगवतीको मूल मन्दिर यहाँभित्र रहेको छ।
भने अरू पनि लानुहोस्।
ल पानी पर्यो।
ल यहाँ यहाँ।
केटी